सफल भाइ गुड मर्निङ, गुड मर्निङ, यता हेर्न, गुड मर्निङ। ल गाइजहरू, हिमालले चाहिँ भ्यू खुलिराखेको छ, बेलढुङ्गाको टप चाहिँ उहाँ हो। अब त्यहाँ गइन्छ गाइजहरू। अब यस्तै त हालत, हामी यस्तैमा सुतेको थियौँ हिजो राति त गाइजहरू। खाना खान नसकेर केटाहरूले यहाँ यस्तरी फालिरहेको छ। अब यसलाई सफाउनु पर्ने हुन्छ। त्यहाँ आगो फुक सफल भाइ। हेलो गाइजहरू, गुड मर्निङ। गाइजहरू गुड मर्निङ। ओइ उठ, ओइ उठ भनेको छिटो उठ। ल गाइजहरू, हाम्रो सफल भाइ गुड छ कि उठेर ट्याकटुक उठेर पनि ट्याकटुक यहाँ चियाको कफीको लागि पानी तताउन लागिसक्यो गाइजहरू। त्यही हो होइन। यहाँ केटाहरू चाहिँ आगो ताप देखा जारो छ नि यहाँनिर ठाउँ त है, निकै जारो है। सफल भाइ गुड मर्निङ, ए प्रताप भाइ गुड मर्निङ। किन र यस्तो कोही नउठ्ने? हेलो गुड मर्निङ केटा, good morning, good morning, good morning, ओए गुड मर्निङ केटा, गुड मर्निङ, ओए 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 गुड मर्निङ, गुड ओए गुड मर्निङ, गुड मर्निङ केटा, गुड मर्निङ, ए good morning, good morning, good morning केटा, ओए उठ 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 उठ।
माथि नजाने
यस्तो हाँरी घाप्टेहरू छ ठुक्क
यस्तो नि हेर्दा नि यहीँबाट देखियो हिमाल सुती सुती झन्।
सायको सुती सुती अन्त माथिबाट घाम ल ल यिनीहरू जान्न रे हजुर गाइजहरू, यिनीहरू नजाने रे। अब हामी गइन्छ माथि गएर हेरिन्छ, यहाँबाट हिमाल यस्तो देख्यो, घाम लाग्यो भने कस्तो देखेर झन्। त्यही होइन सफल भाइ, हामी त जाने होइन। यहाँ कफीको लागि ट्याक्क चिनी हाल्न लागिसक्यो यता हेरेर त। अनि छोरोहरूको झ्यापझुप हो क्या होइन, गर्ने होइन त्यो गाइजहरू सही देखिरहेको छ। यो बाटो झन् यति राम्रो देखेको हेरौँ न गाइजहरू। त्यो गाइजहरू मेरो हुलिया चाहिँ हिजो सुत्ने बेला चाहिँ यस्तो थियो गाइजहरू, लास्ट जारो भएर राति चाहिँ, त्यही भएर यो टाउकोमा गोलबन्दी बाने, यो चाहिँ भर्खर उडेको जारो भएर गाइजहरू। यति गऱ्यो भने यो ठाउँमा जारो हुन्छ गाइजहरू, यतिको चाहिँ गर्नुपर्छ, आफ्नो शरीरको सेफ्टी आफै गर्नुपर्ने हुन्छ गाइजहरू। यस्तै ठाउँ चाहिँ घाम झुल्किन लागिसक्यो केटाहरूले कफी पकाउँछु भनेको अझ कफी पकाएन। हिमालको टुप्पा टुप्पामा घाम लागिसक्यो गाइजहरू। आज घाम पर्ने बेलामा माथि टपमा पुगिन्छ क्या केटा यार, के हो गाइजहरू, बल्ल उड्यो कि सुत्यो केटाहरू। सफल भाइ पाकेन र पाकेन त्यो गाइजहरू कफी पाक्छ अनि खाएर कसिनु पर्ने हुन्छ घर गाइजहरू स्थिति। यस्तो केटा चुल्हाको चाहिँ यहाँ सफल भाइले पापै पाखा यसरी अध्याय यहाँ कति बेला कफी पाक्ला भनेर बसेछौँ हामी चाहिँ, कफी कति बेला पाक्ला भनेर छोरोहरू। सफल भाइ कति बेला पकाउँछस् त नि? हामी त हेरेकै हेऱ्यौँ, मैले समातेर बसियोस् यस्तो गरेर घाम झुल्किसक्यो त्यहाँ ऊ हिमालमाथि। लगाएर चिया कफी पकाएर टोकेदार अझै सुतेको यस्तो हालत बिजोग छ। गाइजहरू फाइनल्ली हाम्रो चाहिँ कफी पाकिसकेको छ। कफी खाउने केटा कस्तो भयो? मेरो मिठो भयो यार, कस्तो भयो?
बिहान बिहानको यस्तो खानाबाट आनन्द राम्रो।
मिठो चल्ली हान्ने खाने ल जाम त नि ल माथि गएर हेर्छ छोरोहरूले कफी खाँदै भ्यू होइन। ल केटा हो है सुते, ल गुड नाइट, ल हिँड केटा हिँड जाम जाम। छोरोहरू चल्दैछ, अब सिधै माथि टपमा गएर भेट्नुपर्ने हुन्छ गाइजहरू। ल गाइजहरू त्यही हो, फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यो। गर्मी भयो, यहाँबाट चाहिँ जस शीतलै होला भन्ने हामीले सोचेर आएको। फक्र भन्नु त्यो भ्यूले त हामीलाई चाहिँ यार। ल गाइजहरू यति आजको भ्यू हेर्ने भनेको चाहिँ यहाँबाट यतातिरको भ्यू हेरिन्छ कि भनेको फक्ट अप भयो गाइजहरूमा, पुरै बादल निस्कियो, हेर्नै पाइएन होइन। त्यही गाइजहरू यो चाहिँ बेलढुङ्गा भन्ने ठाउँ सर यस्तो देखेको यहाँको भ्यू चाहिँ यस्तो गाइजहरू है, 360 भ्यू चाहिँ यस्तै हो। लाली गुराँस पनि फुलेको रहेछ क्या चाहिँ, 360 भ्यू चाहिँ यही हो। यताको चाहिँ तङ्ग्रामहरू भयो, यताको चाहिँ बागलुङ जिल्ला भयो गाइजहरू। यहाँ यस्तो देखेको है यताको भ्यू चाहिँ यस्तो घाम झुल्किन्छ यतैबाट हो गाइजहरू, यस्तो तल लगाएर अनि यहाँ चाहिँ अब के गर्नु यस्तै छ ठाउँ चाहिँ, अब के गर्नु दामी भ्यू देखिन्छ भनेर उठेर आएको, भ्यू सिउ फ्यु भयो त्यो केटा हँ, भ्यू सिउ फ्यु भयो क्या त्यो केटा भ्यू लिएर के गरेर यस्तो हँ हो गाइजहरू। यता हेरौँ न यस्तो बादल धप्प, हिजोको यति राम्रो खोल्थ्यो हिजोको भ्यू चाहिँ होइन, पनौती ला।
घाम चाहिँ निस्क्यो निस्किनु, तर कहाँबाट निस्क्यो निस्क्यो यार, हिमालय हेर्नु नमिल्ने पारा निस्क्यो कि। त्यो ठाउँ चाहिँ राम्रो त राम्रो छ गरे, हिमालको भ्यू यति देखियो गाइजहरू। यो ठाउँमा चाहिँ अब हुन्छ नि त्यो समर सिजनमा भन्दा चाहिँ विन्टर सिजनमा दामी देखिन्छ होइन, होइन केटा? सही देखियो तर देखिन त, तर भ्यू त आम्मामा। यस्तै हो गाइजहरू। यहाँको भ्यू भनेको यही हो।
ए त्यो कति ठुलो देख्यो घरमा।
त्यहाँ तलबाट टुकुड्डे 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 यही भ्यू हेर्न आएको हिजो गाइजहरू हामी, यही भ्यू, यस्तो यहाँको भ्यू। यहाँबाट चाहिँ यस्तो भ्यू देखियो होइन, हामी सब निराश भइयो होइन गाइजहरू, स्याड भइयो होइन, सब सेन्टी मुडमा। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ होइन, त्यस्तो राम्रो भ्यू देखेन, त्यही हो भन्दै उठ्यो समाज केटा। ल गाइजहरू अब हामी चाहिँ यहाँबाट गइन्छ, तल गएर अब सुत्नु पर्ने हुन्छ होइन।
ए सुन्दिनँ अब निन कसलतिर आएको।
ल गाइजहरू अब हामी छोरोहरू हिँडिसकेको छ। त्यस्तो हालतमा भ्यू चाहिँ राम्रो छ गरेर त निलो आकाश देखेको छ, के गर्नु तर त्यही पनि हिँडेको छ छोराहरू। यस्तो बाटो चाहिँ हामी हिँड्ने, अब टक्रक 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 गर्दै जानुपर्ने हुन्छ। त्यही हो गाइजहरू, यस्तै हालत होइन, हालत खराब भयो, अब भ्यू राम्रोसँग देखेन, त्यही त हो त खतरा एक्सपेक्ट राखेर आएको थियौँ। त्यही हो, यहाँ चाहिँ अब समरमा भन्दा नि विन्टर सिजनमा बबाल देखिन्छ गाइजहरू। त्यही हो, हामी चाहिँ पहिला हुँदो नि हेरेको यहाँको हिमालको भ्यू त, त्यही पनि तपाईँहरूलाई अहिले समर सिजनको पनि देखाइदिउँ न भ्यू कस्तो देखिन्छ भनेर उस गरेको। हिजोको बिहान त दामी खुलेको थियो गरे, आज चाहिँ खुलेन त्यति राम्रोसँग भ्यू। त्यही हो, अब हामी चाहिँ यहाँबाट फर्किँदै हो। अब तल गएर अब के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। अब गरेर सुतिन्छ होला नि केटा, नि डिस्टर्ब गरी गरी आएको, सुतिन्छ अनि उठिन्छ। त्यही हो, मासुहरू टन्न रहेको छ होइन, केटाहरू मासु खाँदा खाँदै वाक्क परिसक्यो यार केटा यार भन्छ। त्यो हिजो मासु त्यहाँ टन्नै खाइयो मासु, भात त खानै सकेन केटाहरूले। त्यही हो, अब तल गएर अब के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ गाइजहरू स्थिति। त्यो गाइजहरू भर्खरको भ्यू चाहिँ यस्तो छ। फेरि यहाँ चाहिँ चिया र ब्रेड खाने भन्ने केटाहरूले, चिया र ब्रेड। ल केटा खाना आइज, केटा छिटो खाना आइज।
लिहाल्थेँ क्या पतालाई।
ओइ खाना उठ्का, ओइ खाना उठ, ओइ
बेलुका पो आएर नि
बेलुङ्गा पुरा आएर नि केटा यस्तो भ्यू चाहिँ मार्केट खाने आएका। यस्तै खानु चाहिँ
झम्कै
तातो तातो रहेछ केटा।
बटा
कहाँ सकिन्छ दुईटा लिनु राम न
यहीँ बसेर खाऊ क्या
छैन
हजुर, मन बसेर तान्का भाइ
सकिँदैन त्यो दुईटा
प्रदीप भाइ खान्न र ल ल ल खाऊ खाऊ केटा, बिहानको ब्रेकफास्ट।
यता फर्किनु पता।
लेकमा त जे खाने मिठो हुन्छ केटा यार।
देखेँ त तिनचोटि ड्वाङ ड्वाङ हान्दै आयो त।
तिनचोटि होइन अझ माथि पछि थाम्रा हान्छ केटाहरूले।
त्यो त पछिको हो नि केटा हो।
सुनिलले दुईचोटि, मैले तिनचोटि, सुनिलले तिनचोटि, मैले दुईचोटि।
यस्तो हानेको कि उता बाहिर गएर
साला यसरी मुसु मुसु हाँसी हाल्यो।
आमामामामा के हो रे यस्तो चोरेर जाने केटा यार। हेर पनि त्यहाँ एक सुटमा त छैन त केटा ब्रेड यार। हेर त केटाले यहीँ यस्तो फोहोर बना, यस्तो छ केटाहरूको हालत। लेकमा बसिरहेको छ, खान्छ पाउरोटी, ब्रेड खाँदैछ छोरोले ब्रेड। चिया छैन, चिया चिया सफल भाइ के हो र कुकम्यान भएर नि छैन?
छैन।
चियाको आसमा ठेक्रो त राखेको। पानी हाल्न भुलिएको रहन्छ अलिअलि। पानी हालेर बसाल्थ्यो क्या।
ओइ यता हो ल, बिहान बिहान हो चौतारा मान्छे खान्त के हो केटा यस्तो, तिम्रो मात्रै हो क्या सुत्ने केटा बिहान बिहान? हामी त उठ्छौँ यस्तो गर्दै घुम्छौँ। ल आज मात्रै हो नि फेरि त्यो 1000 बिहान बिहान मर्निङ वाक आएको होला पक्कै त्यहाँ। यो नि खाइदिने, यो पाउरोटी नि,
अहिले
यो नि खाने,
अर्को खामला भयो केटा बाख्रा।
यी हान्छ त,
त्यसले धेरै मद्दत गर्छ
यो हानिदिउँ न त होइन है, फोर्न त है।
भन्न नफर्काइन बता भने जन्म एउटै फर्केर यता फर्किनु त।
आइदियो केटा।
दुईटा दिन।
यता आउजाले thank you.
मोटो खाले मोटो मोटो खाले
हँ हो
एउटा बुन्न
गर न, उतै मिलाउन केटा त्यस्तो यता कहाँ ऐनाको लागि
ल भाइ खा, मैले खाइनँ भाइलाई दे. खाऊ तिमीले चाहिँ, म त खाइनँ। मिठो छ, मिठो खा केटा, खाऊ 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 खाऊ, खानु जन्मेको खाऊ।
केटा गर खाउ देउटो केटा देउ बा देउ उता गइल।
आफूलाई गोल दिने खाने छैन, अरूलाई दियो भन्ने सालाहरू। भट्ट भाइ त फर्केर खाका उल्टे भयो। ए मान्छेले त टन्नै खान्थ्यो। अब सुत्ने त लाने केटा, अब हो केटा सुत्ने हो।
ल है ल, जसको शक्ति उसको भक्ति है, जसको शक्ति उसको भक्ति है। उता मासु पोल्दै खाँदै गरेछन्, यता पनि ल केटा, जसको शक्ति उसको भक्ति है।
यो गाइजहरू होइन डेन्जर। यहाँ चाहिँ म चाहिँ सुतेँ एकछिन, 2-3 घन्टा अगाडि सुतेँ। त्यही हो। अनि भर चाहिँ घाम लाग्यो जस्तो गर्थ्यो र डेन्जर पोलेर उठेको के भयो गाइजहरू, त्यस्तै भयो गाइजहरू। त्यही हो। अब यहाँ चाहिँ भर बादल सादल लगाइरहेको छ। सुशान्त भाइले चाहिँ मासु पकाउँदै गाइजहरू। त्यही हो। केटाहरू पानी लिएर आयो भने भात पकाइन्छ अनि खाएर त्यसपछि अब के गरिन्छ कसो गरिन्छ त्यही हो। त्यही हो गाइजहरू होइन। अब अझै बसिन्छ होला हामी यही ठाउँमा, अझै बसिन्छ होला गाइजहरू। केटाहरू पानी ल्याउनु गएको छ, पानी लिएर आयो भने भात पकाइन्छ, भात खाएर अब के गरिन्छ, कता गइन्छ कि के गरिन्छ हेर्नुपर्ने हुन्छ गाइजहरू स्थितिहरू। ल गाइजहरू हाम्रो युवा केटाहरूले चाहिँ मासु पकाइसकेको छ। यो मासु चाहिँ अब नखाने रे। हाम्रो केटाहरूले चाहिँ यहाँ भलिबल म्याच हुँदैछ भन्ने सुनिसकेपछि सफल भाइ ठिक छ नि, जाने हो कि होइन? फिक्स हो नि 100मा 100। ल पट भाइ जाने हो नि? ओ केटा तिम्रो दुइटा जाने हो कि होइन? हँ दुइटाले जाने हो?
ओइ
ल हँ भो
चिया खाएर जाने कि? चिया खाएर जाने कि? होइन, भर्खर टाइम नै हुन्न, खेल्दा खेल्दा उनीहरूको हुन्छ जसरी फर्स्ट राउन्ड सक्ने बेला जाने हो, चिया बनाएर खाएर जान्छ।
अँ तल चिया चाहिँ किनेर खाम्ला क्या हुन्न?
हुन्छ,
यति यसलाई एक ठाउँमा सेप राख ल।
त्यस्तोहरू नखाउ न, त्यो पनिरले झिकेर खाऊ।
ल गाइजहरू अब यहाँलाई हामीले यहाँ राखेर जानुपर्ने हुन्छ होइन।
यो ढोक्नेहरूलाई
ल यसलाई मिलाइदिएँ, यहाँ कस्तो मिलाउने हो। ल ल गाइजहरू हामीले चाहिँ यस्तो गरेर यहाँ यस्तो गरेर राखिदिउँ होइन। छोरोहरू हिँडिसकेको छ, अब यी केटाहरू हिँडिसकेको छ। ल जाऊँ, ल अघि केटा ल
खै जाने बेला बाँसको वाला है।
चस्मा ल्याऊ है भाइ।
उता ऊ अर्को उडाले
अनि जाऊँ ल, जाऊँ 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 ल।
तिमीले चाहिँ यहाँनिर
ओए
कुन झोलामा हाल्ने?
यो झोलामा हल्का, यो झोलामा जाम जाम ल हिँड्नु है। अब सुशान्त भाइ बाइक झार ल। ल अब सुशान्त भाइ बाइक झार्छ। अब छोरोहरू हिँडिसकेको छ भलिबल खेल्न फेरि। आज नि पानी पर्ला जस्तो गऱ्यो, हिले भलिबल हुन्छ क्या होइन केटा हो? आज यता हार्छ स्योर स्योर जित्दैन थाहा, त्यही भएर नि यतालाई यस्तो रमाइलो गरिदिउँ भनेर जाँदै गाइजहरू। के गर्नु यहाँ बसेर अब त्यही हो, मासु खाँदा खाँदै वाक्क पर्यो। अनि त्यसपछि के भयो भन्दाखेरि अब यस्तै त भयो, मासु खाएर अब हुन्छ नि त, मासु धेरै खाइयो के, धेरै भयो, कुखुराको मासु नै मासु, अङ्गुरको मासु नै मासु, अनि भात पनि हिजोको त्यस्तै भयो। अनि अब पचाउनु जानु लाग्यो गाइजहरू, तल बलसल खेल्ने। अब जितेछ भने फेरि अब ठपठाप हुन्छ, हारेछ भने त्यही पनि अब बाहिर नयाँ भाइहरूलाई अब गेम सिक्ला अब भनेर ट्याक्क जाम भनेर जाँदै हो गाइजहरू। अब हेरौँ सुशान्त भाइ चाहिँ तलबाट अब माथिबाट अब ओर्लिदिएको त्यहाँबाट। ल गाइजहरू आइसकेको सुशान्त भाइ सर। र ओए किन ब्रेक हान्न पर्यो र? ब्रेकै नहान्नु, ब्रेक हान्ने होइन नि त।
सुरुमै पनौती लाग्यो।
थैत पैसा हान्नु अब आउँछ सर र ह्यान्डल कति कटाइदियो आउँछ अब।
ब्रेक टाइट गरेर रहेछ।
चल्दिस चल ल बाइक पनि स्टार्ट भयो, बाल पनि के कस्तो छन् गाइजहरू यार, यस्तो लत्ता पऱ्यो कि गाइजहरू यहाँ सुतेर के हुन्छ नि त, दिनमा सुतायो केटाहरूले। तलतिर अब स्याम्पू पसलमा स्याम्पू पाइयो भने नुहाइदिएर गइदिनु पर्छ केटा। ल केटाहरू अगाडि फानेको होला, अनि मेला मेरै पालो होला, गर्ला घाममा सिकिन्छ होला। यही हो ल गाइजहरू, छोरोहरू हिँड्यो। अब उहीँ अब मेलामा गएर भेट्नुपर्ने हुन्छ गाइजहरू। स्थिति बल खेल्न आएको भन्ने चाहिँ यहाँ हो गाइजहरू।